आज म यस्तो एक्साइटेड हुँदै कहाँ जान आँटेको छु त? आज पनि हामीले सिलकेटाहरूलाई गेम खेलाउन भनेर बगा भन्ने ठाउँमा लगेको छ र त्यही गेम हेर्न भनेर कुशल र म भएर लाग्यो। अब हिँड्दै जाँदा त ढिलो हुन्छ भनेर गाडी पर्खेको, त्यसका बाजे एक निन्द्रा पुऱ्याएपछि बल्ल बुलेरो आइपुग्यो। हतार हतार गएर बुलेरो भित्र त पस्यो। बुलेरो भित्र त मान्छेलाई त सिन्की खाँदे भन्दा चार खाँदेर लिएर हिँडिरहेको रहेछ। अब नेपाल हो, नेपालमा त यतिको चलिहाल्छ। हामी चाहिँ खलासी नै भएर ड्याप ड्याप पार्दै भनी फिल्डमा पुग्यौँ। भित्र पनि हाम्रो स्वागतका लागि welcome poster नि टालिदिरहेको रहेछ। यतिकैमा मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई नि भेटेँ। यता हाम्रो केटीहरूको कबड्डी डेन्जरै गइरहेको थियो, इन्जोय लिँदै हेरिरहेको थियौँ। केटाहरूको त झन् के कुरा गर्नु, खतरा भलिबल डमकडम चलिरहेको थियो। खेलाडीहरू खेलेर गल्छन्, हामी भने हेरेरै गल्यौँ। भोक लागेर चाहिँ हामी चटपटे खान आएको। चटपटेमा त हामीलाई स्पेसल तरिकाले मुलाको चानो पनि काटेर दिइरहेका थिए। चटपटे त्यस्तै लोकल तरिकाको स्पेसल थियो। घर आइपुग्दा त ओहो, भाउजूले मस्तसँग घुङ्गी पो भुटिराख्नु भएको थियो। जाँदा फेरि त गाडीमा गइएको थियो र केही जस्तो लागेको थिएन। आउँदा फेरि त हिँडाइ मचिएर खुट्टा दुखेर त्यसका बाजे लोथै भइएको थियो नि। अब घुङ्गी खाएर चाहिँ ठिक बनाउनु पर्यो भनेर बेसमारी तानिदिएको, आउँदै आउँदैन त। त्यसका बाजे लुखा त भनेर ग्राम ग्रुम चगाएँ। And bye.